नमस्ते। आज म जीवनको चरम लक्ष्य यसको बारेमा केही बोलिरहेको छु। हाम्रो दार्शनिकहरूको अनुसार जीवनको लक्ष्य भनेको पाँचवटा छ। जीवन भनेको जिउन चाहनु, ज्ञान प्राप्ति गर्न चाहनु, सबैमाथि शासन गर्न चाहनु अनि स्वतन्त्रता र आनन्द प्राप्ति सहित गर्दाखेरि पाँचवटा जीवनको लक्ष्य भन्नुहुन्छ दार्शनिकहरूले। त्यसमा पनि अन्ततः गएर जो यो पहिलेको चारवटा छ, जीवन, ज्ञान, स्वतन्त्रता र अरू सबैमाथिको शासन भन्ने, यो सबै पनि आनन्द प्राप्तिकै लागि मान्छेले गर्छ। यो दार्शनिकहरूको सिद्धान्त छ। अनि फेरि फेरि केही दार्शनिकहरूले भन्नुहुन्छ कि जीवनको लक्ष्य भनेको दुःख निवृत्ति, आध्यात्मिक, आधिदैविक र आधिभौतिक यी तीन किसिमका दुःखको निवृत्ति हुनु, दुःख सकिनु भनेको नै आनन्द प्राप्ति के अरे जीवनको लक्ष्य हो भन्नुहुन्छ उहाँहरूले। यो पनि भन्नुको मतलब त्यही भयो, दुःख निवृत्ति भन्नु नै आनन्द प्राप्ति हो, होइन? कुरा एउटै एउटै भयो। अनि यो आनन्द कस्तो आनन्द हो त भन्दाखेरि, अनि आनन्द भनेको के त, कहाँ छ त आनन्द, अनि कस्तो छ? यसको लागि त पहिले आनन्द भन्ने कुरालाई बुझ्नु पर्यो। आनन्द भनेको वेदले के भन्छ? आनन्दो ब्रह्मेति व्यजानात्। आनन्द भनेको ब्रह्म नै हो, जो ब्रह्म भगवान नै आनन्द स्वरूप हुनुहुन्छ। अनि रसो वै सह, ईश्वर नै आनन्द हुनुहुन्छ, यसरी वेदले भन्छ। त्यसैले आनन्द भनेको केवल भगवान रहेछ, आनन्द भनेको ईश्वरको सिनोनिम रहेछ। अनि हामी को हो त? ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, रामायण। यसको मतलब हामीहरू भगवानको अंश हो। ममै वांशो जीवलोके जीवभूत सनातनः भनेर भागवत गीताले पनि भन्छ। हामी सबै ईश्वरको अंश हो। कस्तो अंश हो त? अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। हामी भगवानको शाश्वत अंश हो। मतलब अहिले यो शरीर सर्टेन टाइमको लागि भए पनि आत्मा जो छ त्यो त नित्य अंश हो। आनन्द ब्रह्मको नित्य अंश, शाश्वत अंश हुनाले प्रत्येक जीवले आनन्द नै चाहन्छ, आनन्द नै चाहन्छ, हैन? यो भयो। त्यसैले हामीहरू कोही पनि मान्छेहरूले चाहिँ जति पनि एक्टिभिटी, अनन्त एक्टिभिटी गर्छौँ, तर त्यसको कारण, त्यसको लक्ष्य भनेको आनन्दको लागि। के को लागि गरेको कुनै पनि एक्टिभिटी आनन्दको लागि। अनि त्यो आनन्द कस्तो छ त भन्ने कुरामा चाहिँ यो वै भूमा तत्सुखम, यो आनन्द जुन त्यो ईश्वर रूपी आनन्द हो, त्यो आनन्द भनेको अनन्त मात्राको हुन्छ र त्यो प्राप्ति भइसकेपछि त्यसमाथि दुःखको अधिकार हुँदैन। त्यसपछि त्यो आनन्द फेरि कहिले पनि सकिँदैन, हामीबाट कहिले पनि खोसिँदैन। त्यो हो रियल आनन्द। त्यसैले त्यसकै प्राप्तिको लागि प्रत्येक जीव अनवरत रूपमा अनन्तकालदेखि क्रियाशील छ। मतलब कुनै पनि मान्छे, हामी भनौँला म त केही काम गर्दैन, होइन, हामी मनले त सोचिरहेको हुन्छौँ नि। कुनै पनि मान्छे एकछिन पनि अकर्मा रहँदैन। भागवत गीताले नै भन्छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठते कर्मकृत। कुनै पनि व्यक्ति एकछिनको लागि पनि अकर्मा रहन सक्दैन। त्यसैले हामीहरू अनवरत रूपमा अनन्तकालदेखि त्यस आनन्द प्राप्तिको लागि क्रियाशील छौँ, कर्मरत छौँ। जब हामीलाई त्यो ईश्वर रूपी आनन्द प्राप्ति हुनेछ जुन दिन, त्यो दिन मात्रै हामी अनि काम हाम्रो लक्ष्य प्राप्ति हुनेछ। त्यसको प्राप्ति नहुँदासम्म सबैजना काममै छौँ हामीहरू, चाहे हातले एक्टिभिटी गरे पनि नगरे पनि मनले त सोचिरहेको हुन्छ नि, अनेक प्लानिङ गरेर हुन्छ, होइन? अनि फेरि कुनै पनि जीव, प्रत्येक जीवको एउटा चाहिँ के छ त एउटा लक्षण भन्दाखेरि प्रत्येक जीवले ईश्वरीय सम्पत्ति, ईश्वरीय सम्पत्ति भनेको सत्य, अहिंसा, अक्रोध, ब्ला ब्ला ब्ला, यो कुराहरूमा कसैले नसिकाएर पनि स्वाभाविक रूपमै प्रेम गर्छ। जस्तै एउटा चोरको पनि एकदम प्रिय वस्तु चोरी भयो भने ऊ दुखी हुन्छ।
एउटा झुटो बोल्ने मान्छेसँग अर्को व्यक्तिले झुटो बोल्दा ऊ दुखी हुन्छ। एउटा परपीडक व्यक्ति, अरूलाई सताएर मस्ती लिने मान्छेलाई पनि अरूले सताउँदा ऊ पनि दुखी हुन्छ। मतलब ऊ आफ्नो पथभ्रष्ट भएर गलत एक्टिभिटीमा लागेको व्यक्तिले पनि आफू चाहिँ त्यस्तो अरूबाट आफूमा भएको चाहन्न, ईश्वरीय सम्पत्तिलाई नै चाहन्छ प्रत्येक जीवले। त्यसैले किन हामी ईश्वरको अंश हो, होइन? अनि यो कुनै पनि व्यक्तिले गर्ने प्रत्येक एक्टिभिटीको लागि एउटा अनन्त एन्सर आउन सक्लान्, तर अनन्त एन्सरको पनि अन्त भनेको आनन्दकै लागि हुन्छ भनेर शास्त्रहरूमा वेदले अनेक ठाउँमा यसको चाहिँ बताइएको छ। अनि प्राप्ति कसरी गर्ने त? जस्तै हामीहरू जस्तै एउटा सर्पले टोकेको व्यक्तिले निम खाँदा पनि उसले त्यो निममा पनि गुलियो, निम गुलियो छ भन्छ अरे के उसले। किन? उसलाई सर्पले टोकेको विष छ नि त उसको बडीमा। त्यस्तै हाम्रो मनस्थितिमा चाहिँ के छ त? मोहमाया रूपी विष छ। त्यसले गर्दा हामी जो रियल आनन्दलाई बुझिरहेको छैनौँ, एपरेन्टमा चाहिँ भौतारिराखेका छौँ। तर विवेकानन्द, तुलसीदास, मीरा, सूरदास लगायतका महापुरुषहरूले त्यस ब्रह्मको प्राप्ति गरेर सर्वत्र आनन्दमय ब्रह्मको अनुभव गर्नुभयो र त्यो अनुभव हामीलाई बताउनु भयो। तर हामीले त्यो उहाँहरूको खिल्ली उडायौँ। किन? हामीलाई त्यो चस्का नै लागेको छैन नि, हैन? जस्तै एउटा म हिन्दी सानो गीत छ, सानो, तेरा रसका लगा चस्का जिसको लगता वैकुण्ठ फीका सा उसको। मतलब त्यो आनन्द ब्रह्मको चस्का जसलाई लाग्छ त्यसलाई वैकुण्ठ धाम पनि फिका लाग्छ अरे के। यो शास्त्रको निचोडमा बनाइएको भजन हो। So I like this most. So मतलब यो हामीले चाहिँ प्रत्येक जीवले चाहने भनेको एक मात्रै आनन्द हो। आनन्द प्राप्ति, ईश्वर प्राप्ति नै जीवनको चरम लक्ष्य हो। जतिसुकै नास्तिकले पनि ईश्वर छैन भनोस् त पनि ईश्वर भन्ने एउटा सत्तालाई उसले स्वीकार गरेर नै ईश्वर छैन भनेको हो नि। कोही ईश्वर छैन भन्दाखेरि ईश्वर भन्ने सत्ता त आयो नि। अनि वाल्मीकिले के भन्नुभएको छ झन्, विश्वमा कुनै पनि जीव, प्रत्येक जीव यस्तो छैन जो कि रामको अनुयायी नहोस् भनेर वाल्मीकिले भन्नुभएको छ। मतलब संसारमा प्रत्येक कुनै पनि जीव आनन्द प्राप्ति नचाहने कोही छैन। आनन्द भनेको ईश्वर हुनाले प्रत्येक जीव जसरी पनि ईश्वर नै चाहन्छ, आस्तिक नै हो, आनन्द नै चाहन्छ। आनन्द भनेको ईश्वर हो, वेदबाट नै प्रमाणित कुरा हो, होइन? त्यसैले हामीले ईश्वर कसरी प्राप्ति गर्ने त? ईश्वर प्राप्तिमा फेरि हाम्रो साधनले काम हुँदैन। यसको लागि सरेन्डर, धेरै यो टपिकहरू आइसकेको छ। सरेन्डर, मनबाट सरेन्डर गरेर सो अपको लागि, कसलाई देखाउनको लागि होइन कि आफ्नो मनबाट उसँग एउटा नाता जोड्ने, वात्सल्य नाता, ईश्वरलाई आफ्नो बच्चा मान्ने सानो, होइन, अथवा फ्रेन्ड मान्ने, होइन, आफ्नो आफ्नो व्यक्ति मान्ने, होइन, अथवा लभर मान्ने, होइन, फ्रेन्ड बेस्ट, होइन, प्रियतम भन्छ नि, अनि अथवा आफ्नो मालिक मान्ने, होइन। यसरी चाहिँ एउटा नाता जोडेपछि त्यसको अनुसार उहाँसँग एउटा रिलेसन बनाउने आफ्नो भावबाट। त्यसपछि धेरै हाम्रो चाहिँ भावहरू प्योर हुँदै गएपछि उहाँले कृपा गरेर अनि त्यो आनन्द हामीलाई प्रदान गर्नुहुन्छ। त्यसको अरू कुनै विकल्प छैन। हाम्रो मेटेरियल साधनाले हुँदैन, तर त्यसको चाहिँ मनदेखिको मानसिक साधना भयो भने मात्रै हुन्छ। खालि तीर्थधामहरूमा मार्चिङ लगाउँदैमा केही हुँदैन, एक्टिभिटीले मात्रै हुँदैन, मन प्लस हुनुपर्छ। यो कुरा आइसकेको छ धेरै ठाउँमा। त्यसैले हामीले आनन्द प्राप्ति गर्नु भनेको ईश्वर प्राप्ति नै हो। यसको लागि चाहिँ धेरैवटा शास्त्रको समय के भन्छ निचोड नै यही हो कि मैले धेरैवटा सुनेर त्यसमा पनि स्पेसल्ली एउटा अहिलेको चाहिँ जो लेटेस्ट हुनुहुन्छ जगद्गुरु श्री कृपालुजी, उहाँको एउटा प्रेम रस सिद्धान्त भन्ने बुक छ, best book, I recommend all of you. त्यसमा चाहिँ छ, त्यसमा चाहिँ मैले त्यसको समरी गरेर एउटा चाहिँ यसको टपिक बोलेँ। अहिले म त्यो बुकमा पढ्दै भर्खर स्टार्टिङ गरेँ, म त्यो कम्प्लिट हुँदासम्म अनेक टपिकमा हजुरहरूको अगाडि प्रेजेन्ट गर्नेछु। हजुरहरू पनि उहाँको बुकहरू मा अहिले चाहिँ फ्री टाइम युज गर्न सक्नुहुन्छ त्यो बुकहरू पढेर। अनि अब अहिलेको लागि चाहिँ हाम्रो आनन्द प्राप्तिको लक्ष्य भनेको ईश्वर प्राप्ति। ईश्वर भनेको आनन्द भन्नु नै ईश्वर हो। ईश्वरलाई प्राप्त गर्न भनेको सरेन्डर हो। सरेन्डर पछाडि कृपा हुन्छ। अनि हामी प्रत्येक उहाँको अंश हुनाले उहाँलाई नै चाहन्छौँ, स्वाभाविकै हो। पृथ्वीको एउटा माटोको डल्लो आकाशमा फ्याँक्दा पनि तलै आउँछ, पृथ्वीतिरै आउँछ होइन, किनकि पृथ्वीको अंश हो त्यो माटो। यस्तै यस्तै हामी पनि ईश्वरको अंश हुनाले हामी उहाँलाई नै चाहन्छौँ। अनि त्यो आनन्द भनेको अनन्त मात्राको छ। ईश्वर नै आनन्द हो, आनन्द नै ईश्वर हो होइन। यो नै बुझ्यो भने यो नै हाम्रो लक्ष्य बनाउनु पर्यो कि हामी जतिसुकै एक्टिभिटी गरे पनि सबै एक्टिभिटीहरू ईश्वरलाई अर्पण गर्ने, आफ्नो शुभ अशुभ कर्महरू सबै ईश्वरलाई अर्पण गरेपछि हामी फ्री हुन्छौँ। सबै कुरामा फ्री भएपछि हाम्रो लिडर, हामीलाई चाहिँ चलाउने डाइरेक्टर चाहिँ ईश्वर बनेपछि अनि उसले कृपा गरेर हामीलाई चाहिँ आनन्दको रूप प्रदान, आनन्द प्रदान गर्नुहुन्छ। त्यसैले ईश्वर प्राप्तिको नहुँदासम्म कोही पनि व्यक्ति आनन्दमय, कुनै पनि जीव आनन्दमय हुन सक्दैन। त्यसैले आनन्द प्राप्ति नै जीवनको परम लक्ष्य हो। अहिले यो लामो हुन्छ, अब अहिले यति नै भन्छु। अरू अरू टपिकमा फेरि म अब एपिसोड बनाउँदै जानेछु। हजुरहरूको विचार कमेन्ट्स थ्रु राख्नुहोला। युट्युबमा शान्ति भट्ट सब्सक्राइब गर्नुहोला। हस्, नमस्ते।